बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तमतयार बाइलाइन। म रामकुमार एलन। नेपाल सहिष्णुताले भरिएको समाज हो। हिजो धर्म सापेक्ष राज्य हुँदा पनि हरेक धर्मप्रति आदर सम्मान थियो। नेपालको संविधान 2072 लागू भएपछि नेपाल धर्मनिरपेक्ष राज्य बन्यो। सबै धर्मले फल्ने फुल्ने समान अवसर प्राप्त गरेको छ। कुनै निरीह आत्माले धार्मिक उन्मादको वज्र बेहोर्नु परेको छैन। तर यसको अर्थ बहुसंख्यक रैथानेको आस्था रहेको हिन्दू धर्ममाथि नै प्रहार गर्ने छुट कुनै धर्म मान्नेलाई छैन। हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको जग्गा गैर कानुनी रूपमा मिचेर वा हत्याएर चर्च बनाइएको कुरा पत्याउनुहुन्छ? नेपालको कानुनमा स्पष्ट लेखिएको छ, कुनै एउटा धर्मस्थलीको जग्गा अर्को धर्मले प्रयोग गर्न पाउँदैन। तर हाकाहाकी हिन्दू बहुल समाजमा हिन्दूकै आस्था केन्द्र पशुपतिनाथको जग्गामा क्रिस्चियन धर्मको चर्च र क्रिस्चियन मेसिनरी अफ च्यारिटी सञ्चालन भएको छ। चर्च र च्यारिटी मेसिनरीले पशुपतिनाथको जग्गामा विशाल भौतिक संरचना खडा गरेको छ। सबै धर्मलाई राज्यले समान व्यवहार गर्नु त ठिकै हो, तर हिन्दू धर्मको सम्पदा मिचेर चर्च र मेसिनरी चलाउनुलाई अनियन्त्रित पखेटा फिजाउने एउटा दुर्दान्त क्रिस्चियन अभियान नै मान्नुपर्छ।
जग्गा धनी पशुपतिनाथ, तर जग्गामा क्रिस्चियन धर्मको चर्च। भण्डार तहबिल गुठीको जग्गा मेसिनरी अफ च्यारिटीका नाममा पास। कसरी भयो सम्भव? खोजबिनमा आउँछ भ्रष्टाचारको गन्ध।
पशुपति विकास कोषकै स्वीकृति लिएर बनाएको देखिन्छ। यसमा बदमासी देखिन्छ, यसमा चाहिँ के भने त्यो षड्यन्त्रको बु देखिन्छ के।
पशुपतिनाथको चल अचल श्री सम्पत्तिको सुरक्षा र व्यवस्थापन गर्न अधिकार सम्पन्न पशुपति क्षेत्र विकास कोष र अमालकोट कचहरी कार्यालय छँदैछ। तर पशुपतिनाथको जग्गा क्रिस्चियन चर्च र मेसिनरीका नाममा पटक पटक राजीनामा पास भएको यी दुई जिम्मेवार निकायलाई थाहै छैन। जग्गाको लाल पूर्जामा जग्गा धनीको महलमा पशुपतिनाथको नाम लेखिएको देख्दा देख्दै चर्च र मेसिनरी अफ च्यारिटीको भवन बनाउन स्वीकृति दिने काठमाडौँ महानगरपालिकाको नियत के हो?
काठमाडौँ महानगर वडा नम्बर 33 कालोपुल नजिक छ क्रिस्चियन धर्मावलम्बीहरूको चर्च। चर्च झण्डै 2 रोपनीमा फैलिएको छ। तर चर्चले चर्चिएको जग्गा हिन्दूहरूको आराध्य देवाधिदेव पशुपतिनाथको नाममा दर्ता छ। चर्चको संस्थागत नाम, ठेगाना उल्लेखित कुनै साइनबोर्ड पनि देखिँदैन। तर यो चर्च काठमाडौँ महानगरको उत्तरी क्षेत्रको मुख्यालय हो। 2050 सालतिर निर्मित यो चर्चले पुरानो भौतिक संरचना भत्काएर अहिले भव्य महल निर्माण गरेको छ। निर्माण प्रक्रिया अझै रोकिएको छैन, सुविधा सम्पन्न आवास अझै थपिँदैछ। नेपालको प्रचलित कानुनले कानुन सरह लागू हुने सर्वोच्च अदालतको नजिरले भन्छ, एउटा धर्मका लागि छुट्याइएको जग्गा वा श्री सम्पत्ति अर्को धर्मका लागि प्रयोग गर्न पाइँदैन। भूमि सुधार ऐन 2021 को दफा 57 मा धार्मिक प्रयोजनका लागि छुट्याइएको जग्गा जे प्रयोजनका लागि राखिएको हो त्यही प्रयोजनमा लगाउनु पर्छ। गुठीको लिखत भन्दा बाहिर गई अलग प्रयोजनका लागि जग्गा प्रयोग गरे धर्म लोप गराएको ठहर्ने र गुठियार महन्त वा पुजारीलाई जरिवाना गर्ने व्यवस्था छ। भूमि सम्बन्धी नियम 2021 ले एउटा धर्मका लागि राखिएको जग्गा अर्को धर्मले अतिक्रमण गर्न नहुने व्यवस्था छ। तर पशुपतिनाथ जग्गा धनी कायम रहेको जग्गामा क्रिस्चियन धर्मावलम्बीहरूको रजाई छ। पशुपतिनाथको जग्गामा चर्च बनाइएको छ। कानुनी व्यवस्था सबै निष्प्रभावी भएको देखिन्छ। खोजी गर्दा देखिन्छ 2063 भदौ 29 गते मालपोत कार्यालय चावहिलबाट पशुपतिनाथको जग्गा व्यवस्थापन गर्ने अमालकोट कचहरी कार्यालयको नाममा पत्र काटिएको छ। साबिक वडा नम्बर 8 क भगवान स्थानको कित्ता नम्बर 48 को जग्गा हाल साबिक गराई काठमाडौँ महानगर वडा नम्बर 7 कित्ता नम्बर 234 कायम गरिएको छ।
त्यो जग्गा चाहिँ भण्डार तहबिलको पशुपतिनाथको आफ्नै जग्गा हो।
आफ्नै जग्गामा चाहिँ के भने त्यो चर्च छ। अब त्यो चाहिँ के भने नक्सा पास गर्न आउँदाखेरि, नक्सा पासको प्रक्रिया गर्न आउँदाखेरि चाहिँ त्यो व्यक्तिको नाममा नक्सा पास गर्न आयो होइन, व्यक्तिको नाममा नक्सा पास गर्न आयो। अनि व्यक्तिको नाममा नक्सा पास गर्न आउँदा प्रक्रियागत रूपमा नक्सा पास गरेर पठायो होला। अब त्यसमा त्यो चाहिँ के भने त्यो सम्बन्धित निकाय, त्यो पशुपतिनाथको अड्डाले, पशुपति क्षेत्र विकास कोषले चाहिँ अब नक्सा पास गर्न आउन साथै अब यो नक्सामा के बनाउने के हो भन्ने कुरा चाहिँ आफूले राम्रोसँग छानबिन गरेर चाहिँ के भने गरेको भए यो विवाद आउँदैन थियो होला।
पुरानो मोही को हुन् र कसको नामबाट मोही सरेर जग्गा चर्चको नाममा पुग्यो श्रेष्ठतामा देखिँदैन। जग्गा धनी त पशुपतिनाथ नै कायम छ, तर मोही क्रिस्चियन चर्च बनेको छ।
राज्यका अधिकारी समक्ष नेपाली जनताको प्रश्न छ, क्रिस्चियन धर्म प्रधान समाज रहेको र धर्मनिरपेक्ष राज्य भनिएको मुलुकमा हिन्दू देवस्थल निर्माण गर्न चर्चको जग्गा प्राप्त गर्न सकिन्छ? कानुनले वर्जित गर्दा गर्दै पशुपतिनाथको जग्गामा कसरी क्रिस्चियन चर्च निर्माण भयो? कसले दिने उत्तर? को हुन् जिम्मेवार? खोजी हुन्छ कि हुँदैन? पशुपतिनाथका नाममा 4600 रोपनी जग्गा छ। लालपूर्जामा जग्गा धनी बनेर पशुपतिनाथ किटान गरिएको छ। तर हिन्दू धर्मावलम्बीको आराध्य देव पशुपतिनाथको जग्गा पजनी हुने क्रम जारी छ। पशुपतिनाथको जग्गा संरक्षण हुन नसक्दा नाथ भनिएका हिन्दू देवस्थल आफै अनाथ जस्तो भएका छन्।
मालपोत कार्यालय चाबहिलको श्रेष्ठतामै देखिन्छ। 2050 कार्तिक 18 गते पास भएको राजीनामा लिखत रजिस्ट्रेसन नम्बर 19995 साबिक कित्ता नम्बर 37बाट मित्ता काट भएर नयाँ कित्ता नम्बर 99 कायम भएको छ। यो जग्गाको मुही स्वामित्व गएको छ मेसिनरी अफ च्यारिटीको नाममा। पशुपतिनाथको मित्रपार्क चोकैको 2 रोपनी क्षेत्रफल जग्गा पास भएर गएको छ मेसिनरी अफ च्यारिटीको नाममा।
कानुनी हिसाबले यसको चिजहरू धेरै कुराहरू अपडेट गर्नुपर्ने होला, किनभने देशमा संविधान पनि नयाँ बनेको छ हैन, कानुनहरू पनि बदलिँदैछन् हैन, समसामयिक परिमार्जन हुँदैछन्, अपडेट हुँदैछन्। त्यो सन्दर्भमा केही कुराहरू गर्नुपर्ने होला, त्यो राज्यले सोच्ने कुरा होला। तर हामीले अहिले कस्तो भने अहिले मैले भने नि, जस्तो मैले किनबेच गर्दाखेरि म यो परियोजनाको लागि बेच्दैछु भन्ने कुरा त्यो खुल्दैन यहाँ कागजमा, र किन्ने व्यक्ति को हो भन्ने खुल्छ। अब एउटा जग्गा चाहिँ मिसनरी अफ च्यारिटीकै नाममा देखिएको हुनाले यो चाहिँ त्यो बेला कसरी त्यहाँ मिसनरी अफ च्यारिटीको नाममा पशुपतिको जग्गा गयो भन्ने कुरा चाहिँ एउटा खुल्दुलीको विषय हुन सक्छ हैन।
मेसिनरी अफ च्यारिटी चर्च होइन, तर क्रिस्चियन धर्म र चर्चको श्रीवृद्धि गर्नका लागि खोलिएको अन्तर्राष्ट्रिय संस्था हो। पशुपतिनाथको 2 रोपनी क्षेत्रफल जमिनमा राईदालो छ क्रिस्चियन धर्मावलम्बीको। मेसिनरी अफ च्यारिटीले परोपकार र कल्याणकारी दान दान्तव्यको नाममा नेपालमा धर्म परिवर्तनको खेलो फड्कोलाई सघाइरहेको छ, त्यो पनि हिन्दू आराध्य देव पशुपतिको जग्गा हडपेर।
पशुपति विकास कोषले नक्सा पास गर्न आयो, नक्सा पास चाहिँ के नक्सा पासको प्रक्रिया पुरा गरेर चाहिँ के भने व्यक्तिले नक्सा पास गर्न आयो, व्यक्तिलाई नक्सा पास गर्नलाई स्वीकृति दियो। अनि काठमाडौँ महानगरपालिकाले प्रक्रियागत रूपमा नक्सा पास गरिदियो, कुरा चाहिँ यहाँनिर। तर त्यो सम्बन्धित निकायले, पशुपतिनाथको भण्डार तहबिलले, पशुपति क्षेत्र विकास कोषले चाहिँ त्यो नक्सा पासको स्वीकृति दिएर पठाउनुभन्दा अगाडि यो जग्गामा के बनाउन लाग्या, यो पशुपतिनाथको जग्गामा के बनाउन लाग्या, के गर्न लाग्या भन्ने कुरा चियो चर्चो गरेको, त्यो सरजमिन गरेको, सबै कुरा गरेको भए यो विवाद उठ्दैन थियो। तर अहिले चाहिँ के भने पशुपतिनाथकै स्वीकृति लिएर, पशुपति विकास कोषकै स्वीकृति लिएर बनाएको देखिन्छ। यसमा बदमासी देखिन्छ।
पशुपतिनाथको जग्गा र सम्पत्ति संरक्षण गर्न ऐन बनाएर अधिकार सम्पन्न पशुपति क्षेत्र विकास कोष कार्यालय सञ्चालनमा छ। 2055 सालदेखि पशुपतिनाथको स्वामित्वको सबै चल अचल सम्पत्तिको संरक्षण र व्यवस्थापन गर्ने अधिकार पशुपति क्षेत्र विकास कोषले पाएको छ। पशुपतिनाथ गुठी जग्गाको व्यवस्थापन र संरक्षण गर्न अमालकोट कचहरी कार्यालय पनि छ, तर पशुपतिनाथको जग्गामा चर्च र क्रिस्चियन मिसनरी निर्माण हुँदा पनि नियमनकारी दुवै निकायलाई थाहा छैन। पशुपति क्षेत्र विकास कोषका जिम्मेवार अधिकारी जनता टेलिभिजनको क्यामेरामा बोल्न मानेनन्। एक अधिकारीले अफ the रेकर्डमा भने, हामी कागजपत्र खोजी गर्दैछौँ, तथ्य पत्ता लागेपछि बोलौँला।
पशुपतिको जग्गामा क्रिस्चियनको राई दालो छ। चर्च र क्रिस्चियन मेसिनरीले हिन्दू धर्मको देवस्थलको जग्गामा उभिएर आफ्नो धर्मको श्रीवृद्धि अभियान चलाएका छन्। कौडीको भाउमा पशुपतिनाथको जग्गा राजीनामा पास गराउन सफल भएका छन्। सरकारी निकाय मुख्य दर्शक बनेको छ। पशुपतिनाथको मोही जग्गा कानुन बमोजिम मोहियानी हक राजीनामा र नामसारी हुन्छ। मालपोत कार्यालय र अमालकोट कचहरी कार्यालयले मोहियानी हक राजीनामा र नामसारी गरिदिने अधिकार पाएको छ। तर पशुपतिनाथको जग्गा अन्य धर्मको धार्मिक स्थल बनाउन भाडामा समेत दिन पाइँदैन। मोहियानी हक राजीनामा वा नामसारी गर्न त झन कानुन अनुसार मिल्दै मिल्दैन, तर कानुनले जे मिल्दैन त्यही भएको छ।
पशुपतिनाथको नाममा 4600 रोपनी जग्गा छ। पशुपतिनाथको जमिन पशुपति भण्डार तहबिल, जय बागेश्वरी तहबिल र अमालकोट तहबिल गुठी अन्तर्गत रहेको छ। पशुपतिनाथको जग्गा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि प्रयोग भएको छ।
कोही व्यक्तिले एउटा सामान्य आफ्नो निवास बनाउँछ होइन, आफ्नो घर बनाउँछ, आफू बस्ने हुन्छ। कसैले त्यही घर बनाएर अब एउटा बिजनेस प्रयोजनको लागि प्रयोग हुन्छ भने कुनै कतिपय अब सरकारी निकायहरू पनि बसेका छन् पशुपतिको जग्गामा, जस्तै एयरपोर्टमा पनि हाम्रो जग्गा छ। त्यस कारणले अब ती विभिन्न प्रयोजनमा जग्गाहरू प्रयोग भएका छन्।
जग्गा धनी पशुपतिनाथ भए पनि मोहियानी हक सर्वसाधारणले पाएका छन्। मोहियानीहरूले पशुपतिनाथको जग्गा खनजोत गरी उब्जनी खान्थे र पशुपतिनाथलाई कुत बुझाउँथे। उहिले उहिले कुतको रूपमा अन्नबाली नै बुझाइन्थ्यो, तर काठमाडौँ सहरलाई मानव बस्तीले छपक्कै छोपेपछि कुतको रूपमा नगद बुझाउन थालियो। खेती गर्ने मोहीहरूले पशुपतिको जग्गामा घर बनाउने कानुनी छुट पनि पाए।
यो सबै जग्गाहरू हेर्दाखेरि हामीसँग नियमित लगतमा रहेको, वार्षिक रूपमा कुदबाली बुझाइरहेको, अपडेट भइरहेको जग्गाहरू चाहिँ करिब ठ्याक्क मैले मोटामोटी रूपमा भन्छु 3600 रोपनी प्लस एयरपोर्ट अनि यो केही जग्गाहरू लिजमा रहेका जग्गाहरू त्यो समेत गर्दा करिब 4600 रोपनीको हाम्रो रेकर्डेडमा छ। पशुपतिनाथ चाहिँ जग्गा धनी र जसले त्यो जग्गाको संरक्षण गरेको छ, कमाएको छ अथवा त्यसको रेखदेख गरेको छ, त्यो व्यक्ति मोहीको रूपमा हामीले बुझ्छौँ। र मोही किनबेच हुने भनेको मोहीको नाम ट्रान्सफर हुने, त्यसरी त्यो सिफारिस समेतका आधारमा हामीले यहाँ गुठीको हाम्रो राजस्व लिएर 1% जुन सरकारी मूल्याङ्कन छ त्यो आधारमा हामी राजस्व लिएर हामी बिक्रीको लागि हामी सिफारिस गर्छौँ र जो व्यक्तिलाई बेच्ने भनिएको छ त्यो व्यक्तिकै नाममा त्यहाँबाट रेजिस्ट्रेसन पास भएर आइसकेपछि हामी त्यो व्यक्तिलाई फेरि जो पहिलो मोही थियो त्यो मोही कट्टा गरेर अर्को मोही कायम गरेर हामी पूर्जा दिन्छौँ। हाम्रो काम त्यति हो।
पशुपतिनाथको मोही जग्गा कानुन बमोजिम मोहियानी हक राजीनामा र नामसारी हुन्छ। मालपोत कार्यालय र अमालकोट कचहरी कार्यालयले मोहियानी हक राजीनामा र नामसारी गरिदिने अधिकार पाएको छ। तर पशुपतिनाथको जग्गा अन्य धर्मका धार्मिक स्थल बनाउन भाडामा समेत दिन पाइँदैन। मोहियानी हक राजीनामा वा नामसारी गर्न त झन कानुन अनुसार मिल्दै मिल्दैन।
त्यो षड्यन्त्रको बु देखिन्छ के, किनभने त्यो नक्सा पास गर्ने निकायलाई चाहिँ के भने त्यसलाई केही थाहा होला, थाहा नदिकन यो चाहिँ के भने यत्रो विवादित जग्गामा त्यसै बनाउन दिएको चाहिँ होला जस्तो लाग्दैन मलाई, होइन। तर त्यहाँ चाहिँ के भने पशुपति विकास कोषको बदमासी देखिन्छ, उसले छानबिन गर्नु पर्थ्यो। अहिले पनि चाहिँ के भने त्यो स्थानीय बासिन्दाहरू चाहिँ के भने मुद्दा सर्वोच्च अदालतसम्म मुद्दा गएको देखिन्छ।
महानगरपालिकाले घर निर्माण गर्ने नक्सा पास गर्दा पनि चर्च निर्माणको लागि अनुमति दिनु हुँदैनथ्यो। जग्गाधनी पूर्जामा जग्गाधनी पशुपतिनाथ देख्दा देख्दै क्रिस्चियन धर्मको चर्च निर्माण वा मेसिनरी अफ च्यारिटीको भवन बनाउन अनुमति दिनु कानुनको बरखिलाफ हो। ठूलो आर्थिक चलखेल बिना पशुपतिनाथको जग्गामा चर्चको भवन ठडिने कुरा कसले पत्याउँछ र?
एकापट्टि व्यक्ति यसरी चाहिँ के भने त्यो त्यहाँ चाहिँ पशुपतिनाथको जग्गामा चर्च बनाउनु हुँदैन भनेर व्यक्ति लागेको देखिन्छ, तर पशुपति विकास कोष चाहिँ के भने आफ्नो चाहिँ के भने त्यो जग्गामा चर्च बनाइराखेको कुरामा जुन किसिमबाट आफूले मेहनत गर्नुपर्ने हो त्यो किसिमको मेहनत गरिराखेको देखिन्न। ऊ चुप लागेर बसिराखेको देख्छु के।
4600 रोपनी जग्गाको धनी पशुपतिनाथ परिसर भने साँघुरो बन्दै गएको छ। पशुपतिनाथको सम्पत्ति जोगाइदिने निकायहरू नै गैरजिम्मेवार भएपछि हिन्दूका नाथ पशुपतिनाथ स्वयं अनाथ हुने भए।
सरकारी निकाय र सरकारी अधिकारी बिकाउ भएपछि देशमा यस्ता गैरकानुनी कार्य फस्टाउनु अस्वाभाविक होइन। नेपालभरका सरकारी तथा सार्वजनिक जग्गामा भूमाफियाको नजर परिरहेको र जग्गा अपचलन भइरहेको लहरमा पशुपतिनाथको जग्गा पनि सुरक्षित रहन सकेन। बगिरहेको बागमतीमा हात धुन छुट भए जस्तै पशुपतिनाथको जग्गा लुट्ने सुविधा मिलेको छ। देशवासी कुनै नागरिकले नियम कानुन अनुसार पशुपतिको जग्गा मैको हक अनुसार भोग चलन गरेमा आपत्ति हुँदैन थियो, तर पशुपतिनाथको जग्गा फरक धर्मको हातमा पुगेको छ। पशुपतिको अचल सम्पत्तिमा क्रिस्चियनको चम्किलो दरबार खडा भएको छ। यो धार्मिक सहिष्णुता किमार्थ होइन, क्रिस्चियन धर्मावलम्बीको हिन्दू धर्मप्रतिको असहिष्णुता हो। सरकार पशुपतिनाथको जग्गा जोगाऊ, कानुन पालना गर। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.